वास्तवमा धेरैले बुढीगण्डकी प्रभावित क्षेत्र किन त्यहाँ गर्ने भन्नुहुन्छ, तर मेरो प्रश्न चाहिँ बुढीगण्डकी प्रभावित क्षेत्र भएकै कारण यहाँ गर्नुपर्छ, किन नगर्ने? विकास गर्दै गर्दा हाम्रा सांस्कृतिक धरोहर, हाम्रा स्वाभिमान, पहिचान, हाम्रो आस्था, यसलाई चाहिँ विनाशै गर्नुपर्छ भन्ने छैन, यसलाई अझ उत्कृष्ट बनाउन सकिन्छ। संसारमा जुवातास खेल्नेदेखि लिएर जाँड रक्सी खानेसम्म ठाउँहरू चाहिँ पानीमुनि बनाएका हामीले प्रशस्त उदाहरण देखेका छौँ भने हाम्रो आस्थाको धरोहरलाई हामीले पानीमुनि संरक्षण गरेर राख्न किन नसक्ने? यो वास्तवमा सम्पूर्ण वैदिक सनातनीहरूका लागि चुनौतीको विषय पनि हो। र यदि हामीले गर्न सक्दैनौँ भन्ने यदि हामीले ठान्छौँ भने, होइन हामीले बचाउन सक्दैनौँ भनेर यदि कसैले ठान्छौँ भनेदेखि यो चाहिँ वास्तवमा हृदय दौर्बल्यता हो। हामी चाहिँ त्यो हाम्रो हृदय यति दुर्बल भइसकेको छ कि हामी आफ्ना जो सांस्कृतिक धरोहर, हाम्रा चाहिँ यी आस्थाका केन्द्रहरू बचाउन सक्दैनौँ भन्नु भनेको त्यो चाहिँ लज्जाबोध हुनुपर्ने विषय हो। यसलाई हामीले जुन फिजिबिलिटी स्टडी र प्रि डिपिआरका कामहरू भइसकेका छन्, यसलाई पानीमुनि चाहिँ त्यो एक्वेरियमको हिसाबमा संरक्षण गरेर राख्ने हिसाबले तयारी गरिएको छ। सिसाको हुनसक्छ, स्टिल डोमको हुनसक्छ, तर यसलाई संरक्षित गरेर राख्ने हिसाबले यसका सम्पूर्ण प्रक्रियाहरू चाहिँ त्यही हिसाबले तयारी गरिएको छ र तदनुरूप यसलाई संरक्षण गरेर पनि राखिन्छ। आज 20 लाख सनातनीहरू, 20 लाख हिन्दू धर्मावलम्बीहरू यहाँ आएर दर्शन गर्दै गर्दा भोलि हामीले बुढीगण्डकी बन्ने हो र तदनुरूप हामीले यसलाई बचाएर राख्न सक्ने हो भने अरबौँ व्यक्तिका लागि चाहिँ यो एउटा आस्थाको धरोहर हुन्छ। आज पशुपति र मुक्तिनाथ भन्दै गर्दा, देवघाट र लुम्बिनी भन्दै गर्दा तत् आस्थासँग सम्बन्धित व्यक्तिका लागि मात्र छ। तर यसलाई हामीले चाहिँ जुन हिसाबले योजना बनाएर, गुरु योजना बनाएर संरक्षण गर्ने योजना गर्दैछौँ नि, संसारका सबै प्रकारका आस्थाका व्यक्तिका लागि हेर्न आउने स्थान बन्नेछ। यसकारण यो हाम्रा लागि गर्वको विषय हो। यहाँ चाहिँ हामीले सहयोग गर्दै गर्दा अथवा नरसिंहधामको यो निर्माणको गुरु योजनामा हामी सहभागी हुँदै गर्दा हामीलाई लज्जाबोध होइन कि हामीलाई गौरव हुनुपर्छ। हामी एउटा इतिहास निर्माण गर्ने चरणमा छौँ, एउटा इतिहास बनाउने चरणमा छौँ र विकास निर्माणका लागि एउटा मोडल प्रोजेक्ट दिने चाहिँ अभियानमा छौँ कि विकास गर्दै गर्दा कस प्रकारले हाम्रा सांस्कृतिक धरोहरहरू विनाश नगरिकन अझ उत्कृष्ट बनाउन सकिन्छ भन्ने एउटा आइडियल प्रोजेक्टका रूपमा चाहिँ यसलाई विकास गर्ने अभियानमा छौँ। यहाँहरू सबैको साथ सहयोग रह्यो भने, जस्तो हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यहाँ गुरुकुल सञ्चालनरत छ, निःशुल्क अन्न क्षेत्र सञ्चालनरत छ। आउने भक्तहरूलाई हामीले यही पुरुषोत्तमभरि पनि दुईटा मेस सञ्चालन गरेर प्रसादी वितरण गरिराखेका छौँ भने अन्य समयमा पनि हामीले चाहिँ यहाँ आउने भक्तहरूलाई सकेसम्म भोकै नजानुस् है भनेर आह्वान गर्ने गरेका छौँ। अन्न क्षेत्र सञ्चालन छ निःशुल्क रूपमा, गुरुकुलम छात्रहरूको गुरुकुलम सञ्चालन र त्यो बटुक विद्यार्थीहरू थिए। अघिल्लो शैक्षिक सत्रबाट कन्या गुरुकुलम पनि सुरु भएको छ, जसका लागि भवन निर्माणदेखि लिएर कक्षा कोठाका निर्माणहरूसम्मका कार्यहरू अब गर्नुपर्नेछ। यसमा पनि यो हाम्रो संस्कृतिका साथसाथमा शिक्षाको पनि उन्नयनका लागि हाम्रो श्री रूपानुगा पराविद्यापीठ नरसिंहधाममा सञ्चालनरत गुरुकुलको हामीले मोटो नै पनि के राखेका छौँ भने शिक्षामा संस्कार सहितको आविष्कार भनेर राखेका छौँ। यो अभियानमा चाहिँ यहाँहरू सबैको साथ सहयोग, अझ विशेष गरी छोरीलाई शिक्षित बनाउने अभियानमा यहाँहरू सबैको साथ सहयोगको पनि आवश्यकता छ। हरे कृष्ण।